ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्ति दिव्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। संसार चराचरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा नमन गर्दै, जगत जननी भगवतीका चरणारविन्दमा नमन गर्दै, आदरणीय पूजनीय माता पिताका चरणारविन्दमा साष्टाङ्ग अभिवादन गर्दै, पूजनीय वन्दनीय गुरु आदरणीय गुरु महानुभावहरूलाई नमन गर्दै, यहाँहरू सम्पूर्ण मेरो यो एकादशी महात्मालाई सुन्नुहुने सम्पूर्ण महानुभावहरूलाई प्रातःकाली अभिवादन गर्दै आजको विजया एकादशीको पावन अवसरमा आज यहाँहरू सम्मुख भएको छु। 15 दिन पछाडि यहाँहरूले सुनेर सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई यो सुनेर मैले मात्र होइन, भगवान्ले पनि यहाँहरूलाई सदा सर्वदा यो सद् भक्तिको आशीर्वाद दिनुहुन्छ भन्ने ठानेको छु। र यसै गरी मलाई पनि हौसला र मलाई उत्साह बढाइदिनु हुने यहाँहरूलाई सम्पूर्ण महानुभावहरूलाई देश विदेशमा रहनुहुने, कति विदेशमा बसेर पनि अहिले रात पर्न लागेको छ, सुत्न लागेको बखतमा पनि सुनिदिनुहुन्छ, तपाईँहरूलाई मेरो कोटि कोटि नमन र धन्यवाद। म कथा प्रवेशमा आरम्भ गर्छु। ओम श्रूयतां देवदेवेश नारायण जगतपते त्वदीयनावधानेन नारायण शुभकथा। युधिष्ठिर उवाच फाल्गुनस्य सिते पक्षे किं नाम एकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि महर्षिहरूले यो भरिएको क्षेत्रमा सुकजीले सोध्नुभएको, सुतजीलाई सोध्नुभएको थियो। अनि सुतजीले चाहिँ भगवान कृष्णलाई युधिष्ठिर महाराजले जुन कथा भन्नुभएको छ त्यो कथा तपाईँलाई सुनाउँछु भनेर त्यही प्रश्न प्रयास गर्नुभएको छ। युधिष्ठिरले एक दिन भगवानलाई सोध्नुभयो, फाल्गुनस्य सिते पक्षे किं नाम एकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। हे भगवान, हे वासुदेव, कथा प्रसङ्गले मलाई एकदम कृतकृत्य बनाउनु भएको छ। फाल्गुन महिनाको कृष्ण पक्षको एकादशीको के नाम हुन्छन्? ए कथा यस नाम मात्र होइन, विधि विधानहरू के छ, कुन देवताको पूजा गर्नुपर्दछ, यो सारा कृपा गर्नुहोस् भनेपछि श्री कृष्ण उवाच कथयिष्यामि राजेन्द्र कृष्णाय फाल्गुनी भवेत् विजयेति च सा भो प्रोक्ता कर्तृणां जयदा सदा। हे राजन युधिष्ठिर, फाल्गुन महिनाको कृष्ण पक्षकी विजया नाम गरेकी एकादशी हुन्छन्, जुन एकादशीले एकादशीको उपवास गर्नेहरूलाई, एकादशीको व्रत गर्नेहरूलाई सदा सर्वदा विजय प्रदान गर्ने खालकी छन्। तस्याश्च व्रतमाहात्म्यं सर्वं पापहरं परं नारद परिपप्रच्छ ब्रह्माणं कमलासनम्। तस्याश्च व्रत महात्म्यं, एकादशीको व्रत र महात्माले पनि सबै पापलाई हरण गरेर राशि रुवाको राशिमा अग्निले समाप्त गरेर खरानी बनाए जस्तो पापको राशिलाई खरानी बनाउने खालको छ। हे महाराज, नारद परिप्रच्छ एक समयमा नारद भगवान नारदजीले ब्रह्माजीलाई कमलमा आसन गरेका ब्रह्माजीलाई सोध्नु भएको थियो। फाल्गुनस्य सिते पक्षे विजया नाम या तिथि तस्या व्रतं सुरश्रेष्ठ कथयस्व प्रसादतः। फाल्गुन महिनाको कृष्ण पक्षको विजय नाम गरेकी एकादशी तिथिमा तस्य व्रतम सुरश्रेष्ठ, त्यो व्रतको विधि हे ब्रह्माजी मलाई कथयस्व प्रसादतः, हजुरको प्रसाद सम्झेर यो कथा मलाई विस्तार गर्नुहोस् नारदजीले भन्नुभयो। यति पृष्ठो नारदेन प्रत्युवाच पितामह। नारदजीको यस्तो बिन्ती सुनिसकेपछि ब्रह्माजी भन्न लाग्नुहुन्छ, ब्रह्मोवाच शृणु नारद वक्ष्यामि कथां पापहरां परां पुरातनं व्रतं हेतत् पवित्रं पापनाशनम्। सबै पाप हरण गर्ने ब्रह्माजीले भन्नुहुन्छ कि हे नारद, पापहरूको राशिलाई पापहरूको हरण गर्ने अनि यो विजया नाम गरेको एक उत्तम एकादशीको कथालाई पनि भन्दछु, तिमी एकाग्र भएर सुन। अनि के भन्नुहुन्छ भने पुरातनं व्रतं हे तत् पवित्रं पापनाशनम, पुरानो पापनाश गर्ने यो विजया नाम गरेको एकादशीको पुरानो एउटा इतिहास छ, कथा छ, त्यो पनि भन्दछु। यन्न कस्यचिदाख्यातं मयि तद विजया व्रतम। यन्न कस्यचिदा, अहिलेसम्म मैले कसैलाई पनि यो भनिएकी विजया नाम गरेको एकादशीको महात्म्य भनेको छैन। यो जुन तिमीलाई आज हे पुत्र तिमीलाई भन्दैछु। ब्रह्माजीले भन्नुभयो, नारदजी आफ्ना पुत्र हुनुहुन्थ्यो ब्रह्माजीका। जयम ददाति विजय नृणां नै नै चैव न संशयः। मनुष्यलाई सदा सर्वदा विजय प्रदान गर्ने खालकी विजय नाम गरेकी एकादशी छिन् हे नारदजी महाराज, यसमा संशय छैन। रामस्तपोवनं यातो वर्ष वर्षाण्यैव चतुर्दश न्यवसत पञ्चवट्यां तु ससीतश्च सलक्ष्मणः तत्रैव वसतस्तस्य राघवस्य महात्मनः रावणेन हता भार्या सीता नाम्नि तपस्विनी। भगवान श्रीराम आफ्ना पिताजीको वचन पूरा गर्नका लागि अथवा आफ्नी माताको यो मागलाई पूरा गर्नका लागि 14 वर्षसम्म जङ्गलमा गएर बस्ने काम गर्नुभयो। नेवसत पञ्चवट्यां तु पञ्चवटीमा गएर सीता लक्ष्मणले सहित भएर त्यहीँ बस्ने काम गर्नुभयो। त्यही पञ्चवटीमै बस्दा बस्दै राघवस्य महात्मना निकै दिन बितेको थियो। त्यस पछाडि रावणेन हृता भार्या सीता नाम्नि तपस्विनी, लङ्काको राजा रावणले तपस्विनी अथवा जङ्गलमा बस्ने भएकी सीतालाई हरण गरेर लग्ने काम गर्यो। तेन दुःखेन रामोऽसौ मोहमभ्यागतस्तदा। त्यो रावणले सीतालाई हरण गरेर लगिसकेपछि भगवान श्रीरामलाई एकदम आफ्नी पत्नी हरण भएकोमा, पत्नी हराएकोमा मोह एकदम मायाले आकुल व्याकुल हुने काम गर्नुभयो। भ्रमन् जटायुषं तत्र ददर्श विगतायुषं कबन्तो नियत पश्चात् भ्रमतारण्य मध्यतः। त्यस पछाडि त्यसै वनमा राक्षसको राजा रावणले सीतालाई हरण गरेर लग्ने काम गर्यो। वनमा भ्रमण गर्दै गर्दाखेरि अनि मर्न लागेको जटायुलाई देख्नुभयो। रामचन्द्र घुम्दै हुनुहुन्थ्यो, दुःखी भएर भ्रमण गर्दै हुनुहुन्थ्यो, जटायुलाई देख्नुभयो। जटायुलाई देखिसकेपछि घुम्दा घुम्दा कबन्ध नाम गरेको असुरलाई पनि मार्ने काम गर्नुभयो भगवान श्रीरामले। जटायु पनि रामचन्द्रजीसँग सीताको सबै वृत्तान्त भनेर भगवानका धाममा जाने काम भयो। यस्तो काम भयो हे युधिष्ठिर महाराज। त्यस पछाडि कबन्धो नियत पश्चात् भ्रमतारण्य मध्यत राज्ञे विज्ञपतत सर्वं सोऽपि मृत्युवशं गतः। यस्ता अनि जटायु पनि भगवान श्रीरामको दर्शन पाएर भगवान श्रीरामलाई सीताको सबै भेद खोलिसकेपछि मृत्युशय्यामा गयो। यही समयमा सुग्रीव र रामचन्द्रको पनि मित्रता भयो। त्यति बेलै मित्रता भयो। राज्ञे विज्ञापतत सर्वं सोऽपि मृत्युवशं गतः सुग्रीवेण समं सख्यं रामस्य समजायत वानराणामणिकापि रामार्थं सङ्गतानि वै। भगवान श्रीरामले सुग्रीवसँग मित लगाउनु काम गर्नुभयो र रामचन्द्रको कार्यका लागि बाँदरहरूको सेना एकत्र भएर हनुमानजीले लङ्कापुरीको अशोक वाटिकामा सीतालाई भेट्ने काम गर्नुभयो। ततो हनुमता दृष्ट्वा लङ्कोद्याने तु जानकी राम संज्ञापनं तस्यै दत्तं कर्म महत् कृतम्। अशोक वाटिकामा एकदम श्रीराम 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 जप्दै गर्दै राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम त्वत्तुल्यं राम नाम वरानने। 24 घन्टा ओम श्रीराम ओम श्रीराम ओम श्रीराम जप्दै गरेकी सीतालाई अशोक वाटिकामा हनुमानले देख्ने काम गरे। अनि त्यस पछाडि सत्येन समेत्य रामेण पुनः सर्वं तत्र निवेदितम्। सबै कुरा गरिसक्नुभयो। लङ्कामा जे जे हनुमानले गर्नुभयो, रामायणको कथा छ, लामो कथा छ हनुमानले गरेको, त्यहाँ सुन्दरकाण्डमा वर्णन गरिएको छ। सारा काम सकेर फर्केर आउनुभयो र भगवान श्रीरामलाई सबै निवेदन गर्नुभयो। अशोक वाटिकाको फेदमा लगेर सीतालाई राखेको रहेछ भन्ने काम भयो। अथ श्रुत्वा रामचन्द्रो वाक्यं चैव हनुमतः। भगवान श्रीरामले पनि हनुमानको कुरा सुन्नुभयो अनि सुग्रीवानुमतेनैव प्रस्थानं समरोचयत् सगत्वा वानरैः सार्धं तीरं नदनपेदीपतेः। सुग्रीव समेत भएर सारा हनुमानहरू भएर बाँदरहरू भएर ती नल र नीलहरू यस्ता यस्ता बानरको समूह भएर भगवान श्रीराम लङ्का जानका लागि तयार हुनुभयो, जानुभयो। सगत्वा वानरैः सार्धं तीरं नदनदीपतेः।
जानुभयो। जाँदा जाँदै चार समुद्रका किनारमा पुग्नुभयो भगवान श्रीराम। दृष्ट्वा अवधि दुस्तरं रामो विस्मितो भूत कपि प्रियः। डरलाग्दो क्षार समुद्र देखेर भगवान श्रीरामलाई अत्यन्त विस्मय लाग्यो। अनि प्रफुल्ललोचनो भूत्वा लक्ष्मणं वाक्यमब्रवीत् सौमित्रे केन पुण्येन कीर्तये वरुणालयः। अनि एकदम समुद्र तटमा बादरहरूका प्रिय रामचन्द्र समुद्रलाई देखेर विस्मित हुनुभयो। अनि आँखाभरि आँसु पारेर भन्न लाग्नुभयो, भन्नुभयो हे सौमित्र, हे लक्ष्मण, आँखामा आँसु पारेर प्रफुल्ल लोचन भूत्वा लक्ष्मणं वाक्यमा ब्रवीत, आँखाभरि आँसु पार्नुभयो, गहभरि आँसु पारेर लक्ष्मणलाई भन्नुहुन्छ हे सौमित्रे, सौमित्रे केन पुण्येन तीर्यते वरुणालयः। कुन पुण्यले गर्दाखेरि यत्रो यो क्षार समुद्र तरेर जान सकिन्छ होला हे लक्ष्मण। अब यस्तो अगाध सलिलै पूर्णो नक्रैरमीनै समाकुल उपायं नैव येनायं सुतरो एनायं उपायं नैव एनायं सुतरो तर्तुमे भवेत्। यो अगाध जल समुद्रमा, यो यत्रो जल समुद्रहरूमा फेरि यहाँ ठुल्ठुला गोहीहरू छन्, ठुल्ठुला माछाहरूले भरिएको यस्तो जलसागरमा के उपायले गरिकन यहाँबाट सजिलै लङ्का तरेर जान सकिन्छ होला। लक्ष्मण उवाच, लक्ष्मण भन्नुहुन्छ, आदिदेवस्त्वयेवासि पुराण पुरुषोत्तम बकदाल्भ्यो मुनिस्तात्र वर्तते दीपमध्यतः। लक्ष्मणजीले भगवानलाई के भन्नुहुन्छ भने हजुर आदिदेव हुनुहुन्छ, न आदि छ, न मध्य छ, न अन्त्य छ हजुरको, हजुर सदा सर्वदा पुराण पुरुषोत्तम हुनुहुन्छ, हजुर सारा कुरा जान्ने हुनुहुन्छ। तर पनि मलाई सोध्नुभयो बकदाल्भ्यो मुनिश्चात्र वर्तते दीप मध्यतः। बकदाल्भ नाम गरेका एकजना ऋषि यहाँ द्वीपको मध्य भागमा बस्ने काम गर्नुहुन्छ। अस्मत् स्थानाद्यो जनार्धम मासमतस्य मागमस्तस्य राघव। यहाँभन्दा एक योजन परतिर बकदाल्भ नाम गरेका ऋषि बस्नुहुन्छ यही द्वीपका मध्यतिर। हे राघव, हामीले त्यहीँ जानुपर्दछ। अनेन दृष्ट ब्राह्मणो बहवो रघुनन्दनः। त्यही लक्ष्मणले भनिसकेपछि विभिन्न किसिमका धेरै धेरै ब्राह्मणहरूको झुन्ड भएर ब्राह्मणहरूलाई देख्दै देख्दै भगवान ब्राह्मणो बहवो रघुनन्दन, धेरै ब्राह्मणहरूलाई पूजा गर्दै वन्दना गर्दै गर्दै भगवान श्रीरामले तम पृच्छ गत्वा राजेन्द्र पुराणं ऋषिपुङ्गवम् इति वाक्यं गतः श्रुत्वा ततः श्रुत्वा लक्ष्मणस्याति शोभनम्। अब तम पृच्छ गत्वा राजेन्द्रम, तीनै बकदाल्व मुनिलाई गएर सोध्नु पर्दछ, हे राजेन्द्र, पुराणम ऋषिपुङ्गवम, एकदम पुरातन ऋषि हुनुहुन्छ, सारा धर्म कर्मले पुरा खारिएको शरीर भएको यस्तो हुनुहुन्छ। यति वाक्यम तथा श्रुत्वा लक्ष्मणस्याति शोभनम, लक्ष्मणले अत्यन्त सुन्दर वाक्य भनेको कुरा भगवान श्रीरामले सुन्नुभयो। जगाम राघवो द्रष्टुम बकदाल्भ्यम महामुनिम। भगवान श्रीराम लक्ष्मणले सहित भएर अनि हनुमानहरू बाँदरहरूले सहित भएर बकदाल्भ मुनिको आश्रमतिर लाग्नुभयो। हे युधिष्ठिर महाराज, प्रणनाम मुनिम मूर्धनाम रामो विष्णुमिव परः मुनिर्ज्ञात्वा तव रामं तपो रामं पुराण पुरुषोत्तमम्। त्यस पछाडि रामचन्द्रलाई पुराण पुरुषोत्तम जानेर ऋषि रामचन्द्रजीसँग सोध्न लागेको तपाईँले कुन कारणले मनुष्यहरू धारण गर्नुभएको हो? भगवानले सोध्नुभयो, हे महाराज, यस्तो तपस्वी रूप छ हजुरले मुनिर ज्ञात्वा ततो ततो रामं पुराण पुरुषोत्तमं केनापि कारणेनैव प्रविष्टं मानुषीं तनुं। के कारणले हजुरले यस्तो मनुष्यको रूप प्राप्त गर्नुभयो, यस्तो तपस्वी रूप प्राप्त गर्नुभयो होला हे प्रभु भनेर सोध्नुभयो बकदाल्भ ऋषिलाई भगवान श्रीरामले। उवाच ऋषि उवाच स ऋषिस्तत्र कुतो राम तवागम। राम उवाच, ऋषिले भन्नुहुन्छ, हे राम, हजुर कहाँबाट यहाँ आउनुभयो, के कामले आउनुभयो भनेर सोध्नुभयो। रामोवाच तत्प्रसाद दहो विप्र वरुणालय सन्निधिं आगतोऽस्मि वसन्योत्र लङ्कां जेतुं सराक्षसम्। भगवान तपाईँको कृपाले गरिकन, हे महाराज हजुरको कृपाले गरिकन त्यो उपाय भन्नुहोस्। म दशरथको पुत्र राम लङ्का जानु छ, लङ्कालाई विजय प्राप्त गर्नु छ, यो महासमुद्र कसरी तारण होला, समुद्र तरेर कसरी जाने होला, यसै कारणले तपाईँको दर्शन गर्न आएको हुँ प्रभु भनेर भन्नुभयो भगवान श्रीरामले। आगतोस्मि ससैन्योत्र लङ्कां जेतुं सराक्षसं भवतास्तानुकूल्येन तिर्यते तिर्यया यथा मया। हजुरको आज्ञाले मैले यो समुद्र कसरी तर्ने हो, यो तर्ने विधि विधान मैले हजुरसँग उपायम तमुपायम वद मुने प्रसादम कुरु सुव्रत। यो छाल समुद्र तर्ने उपाय बताइदिनु होला महाराज भन्नुभयो। एतस्मात् कारणात् देवं द्रष्टुं त्वाहमुपागतः। यही हजुरलाई यही कारणले गरिकन हजुरलाई दर्शन गर्न भनेर आएको हुँ, नमन गर्दछु। मुनिरुवाच, बकदाल्व मुनि भन्नुहुन्छ, कथयिष्यामहं राम व्रतानां व्रतमुत्तमं कृतेन ते येन सहसा विजयस्यते भविष्यति, विजयस्ते भविष्यति। बकदाल्व मुनि भन्नुहुन्छ, हे महाराज, हे राम, एउटा उत्तम व्रत छ, कृतेन तेन सहसा विजयस्ते भविष्यति। त्यो व्रत गरेपछि लङ्कामा विजय प्राप्त गर्न सकिन्छ। लङ्कां जित्वा राक्षसंस दीर्घं कीर्तिमवाप्स्यसि एकाग्र मनसो भूत्वा व्रतमेतत् समाचरः। लङ्कालाई पनि जित्ने काम हुन्छ, समुद्र पर्ने तर्ने काम हुन्छ, राक्षसहरूको समाधान पनि हुन्छ। सबै राक्षसहरूले दुर्ग यहाँ धेरै कालदेखिको दुःख दिइरहेका छन्, तिनीहरूको पनि उद्धार हुन्छ अनि हजुरको पनि कीर्ति हुनेछ। एकाग्र मनसो भूत्वा व्रतमेतत् समाचर। एकाग्र मनले यो विजया नाम गरेको व्रत गर्नुपर्दछ। हे राम, त्यो विजया नाम गरेको व्रत कुन हो भने फाल्गुनस्य सिते पक्षे विजय एकादशी भवेत् तस्या व्रते कृते राम विजयस्ते भविष्यति। फाल्गुन महिनाको कृष्ण पक्षको विजया नाम गरेकी एकादशी हुनेछिन्, त्यसको व्रत गर्नाले हे राम हजुरको विजय हुनेछ। विनिश्चयं निसंशयं समुद्रं च तरिष्यसि सवानर विदिशस्यतां राम व्रतस्य फलप्रदः। निस्सन्देह समुद्र पनि तर्नुहुनेछ, बाँदरले युक्त भएर तपाईँको बाँदर फौज सबै समुद्र तरेर त्यो विजय प्राप्त गर्न सक्नुहुनेछ। विधि पनि सुन्नुहोस् हे राजन, व्रतको विधि छ, फल प्रदान गर्ने व्रतको विधि छ। दशमी दिवसे प्राप्ते कुम्भमेकं च कारयत हैमं वा राजतं वापि ताम्रं वाप्याथ मृण्मयम्। दशमीकै दिन फागुन महिनाको कृष्ण पक्षको एकादशीको व्रत बस्ने व्रतालुले दशमीका दिन एउटा यो कलश जम्मा गर्नुपर्दछ। सुनको कलश होस्, चाँदीको होस् अथवा तामाको होस् अथवा माटाको नै भए पनि एउटा कलश राख्नुपर्दछ। स्थापयत महास्तण्डिले कुम्भ जलपूर्ण सपल्लभम। एकदम विभिन्न तीर्थका जलहरूले भरिपूर्ण गरेर पञ्चपल्लवहरू आँप, पिप्पल, बर, डुम्री र पाकरका यी पातहरू राख्ने सपल्लवम यी पञ्चपल्लवहरू राखेर सप्तधान्यमाथि कलश स्थापना गर्नुपर्दछ। अनि त्यसमा पञ्चरत्न, सप्तमृत्तिका अनि ती अरू विभिन्न किसिमका पूजाका विधिहरूले कलशलाई पूजा गर्नुपर्दछ। सप्तधान्यस्तस्य यवानुपरिविन्यसेत। सप्तधान्यहरू छरेर बालुवामा छरेर अनि त्यस पछाडि जौ राखेर त्यसमा त्यो कलश राख्नुपर्दछ, आफूले तयार गरेको कलश दशमीकै दिन। तस्योपरि नसेद हेमं देवं हैमं नारायणं प्रभुं। त्यो कलशमाथि एउटा थाली राखेर एउटा सुनको प्रतिमा भगवान लक्ष्मी नारायणको प्रतिमा बनाएर राख्नुपर्दछ। एकादशी दिने प्राप्ते प्रातः स्नानं समाचरेत। विजया नाम गरेकी एकादशीका दिन बिहान सबेरै उठेर स्नान आदि गर्नुपर्दछ। निश्चले स्थापिते कुम्भे गन्धमाल्यानुलेपिते गन्धे धूपै सदा दीपैर् नैवेद्यैर्विविधैरपि। त्यो कलशमा स्थापना गरेको नारायणको प्रतिमालाई विभिन्न किसिमका षोडशोपचारले पूजा गर्नुपर्दछ। धूप दीप नैवेद्य विभिन्न किसिमका फलहरू चढाउनु पर्दछ। दाडिमेर नारिकेलैश्च पूजयेत् विशेषतः। अनि दारिमहरू अनार भन्छौँ हामी, अनि नरिवलहरू विभिन्न किसिमका यो फाल्गुन महिनामा प्राप्त हुने फलहरू विभिन्न किसिमका रसयुक्त बनाइएका घिउमा बनाइएका नैवेद्यहरू भगवानलाई विशेष गरेर पूजा गरेर चढाउनु पर्दछ। कुम्भाग्रे तद्दिनं राम नेतव्यं भक्तिभावतः। फेरि त्यस मूर्तिका सम्मुखमा रातभरि जागरण पनि गर्नुपर्दछ। कुम्भाग्रे तद्दिनं रामं नेतव्यं भक्तिभावत रात्रौ जागरणं कुर्यात् चैव तस्याग्रे कारयद् बुधः। मूर्तिका सम्मुखमा रात्रिभरि जागरण गर्नुपर्दछ। नारायणका मूर्तिको भक्तिभावले पूजा गरेर त्यस पछाडि रातभरि जागरण गर्नुपर्छ। फेरि द्वादशीका दिन सूर्य उदय भएपछि द्वादशीका दिन द्वादशी दिवसे प्राप्ते मार्तण्डस्योदये सति नित्वा कुम्भ जलोद्देशे नद्यं प्रस्रवणे तथा। त्यो पूजा गरेको जल घडा लगेर नदीमा, ठुलो समुद्रमा पुग्ने नदीमा लगेर त्यसको जल विसर्जन गरिदिनु पर्दछ। तडागे स्थापयित्वा वा पूजयित्वा यथाविधि। त्यो तडागमा, कुवामा इनारमा लगेर राखिदिनु अथवा छेउमा राखेर पूजा विधिपूर्वक पूजा गर्नु पर्दछ। दद्यात सर देवता कुम्भम ब्राह्मणे वेद पारगे। त्यो चाहिँ त्यहाँ कुम्भका छेउमा, पानीका छेउमा राखेर, नदीका छेउमा राखेर विधिवत पूजा गरिसकेपछि अनि दद्यात सदैवतः कुम्भम, भगवान नारायणको मूर्ति समेत कुम्भलाई, त्यो घडालाई ब्राह्मणे वेद पारगे, वेद पढ्न जान्ने ब्राह्मणलाई दान गर्नुपर्दछ। कुम्भेन स राजेन्द्र महादानानि दापयत। त्यो भगवानको मूर्ति समेत यसरी ब्राह्मणलाई दान गरिसकेपछि हे राम, त्यस विधिले सेनापतिहरू समेत यत्नपूर्वक व्रत गर्नुपर्दछ, सबैले गर्नुपर्दछ। अनेन विधिना राम यूथपै ससङ्गत कुरु व्रतं प्रयत्नेन विजयस्ते भविष्यति। यसरी फाल्गुन महिनाको कृष्ण पक्षको एकादशीको व्रत भयो भने बकदाल्व मुनि भगवान श्रीरामलाई भन्दै हुनुहुन्छ यहीँ सारो समुद्रका किनारमा द्वीपमा, यते शुद्ध वचो रामो यथोपक्रम कमकरोध व्रतम, तिम्रो विजय अवश्य हुनेछ भन्नुभयो। यति श्रुत्वा वचो राम, भगवान श्रीरामले पनि यस्तो बकदाल्व मुनिको वचन सुन्नुभयो। यथोक्तमकरोध व्रतम, जुन फाल्गुन महिनाको कृष्ण पक्षको एकादशी हुन्थ्यो ती एकादशीको व्रत गर्नुभयो। कृते व्रते च विजयी बभूव रघुनन्दन। व्रतको प्रभावले गरिकन क्षार समुद्रमा पुल लगाउने काम भयो, नील र नलले पुल बाँध्ने काम गरे, लङ्का जाने काम गर्नुभयो, लङ्काका राक्षसहरूलाई समाप्त गर्नुभयो, सारा लङ्काको उद्धार गर्नुभयो भगवान श्रीरामले। अनि त्यस पछाडि विभीषणलाई राज्य दिनुभयो र फर्किने काम गर्नुभयो। अनेन विधिना राजन ए कुर्वन्ति नरः व्रतं यलोके जयस्तेषां परलोके तथा क्षयः। व्रतका प्रभावले भगवान श्रीरामले यस्तो गर्नुभएको छ, त्यसैले विजय प्रदान गरेछ। यस्तै प्रकारले हे राजा युधिष्ठिर, जो मनुष्यले व्रत गर्दछ यो संसारमा यलोके जयस्तेषां परलोके तथा क्षय, यो संसारमा त कतै दुःख भन्ने अनुभूति गर्नु पर्दैन। अनि परलोके यो भन्दा अर्को कुनै लोकमा जाँदाखेरिको कुरा भयो, त्यहाँ पनि कुनै पुण्य क्षय हुँदैन, पुण्य बढ्दै जान्छ। एतस्मात् कारणात् पुत्र कर्तव्यं विजया व्रतम। यस्तो भनेर ब्रह्माजीले नारदजीलाई सुनाउनु भयो। यसरी विजय व्रत गर्नुपर्दछ भनेर नारदजीलाई सुनाउनु भयो ब्रह्माजीले। यही कुरा सुतजीले शौनकादि मुनिहरूलाई सुनाउँदै हुनुहुन्छ। जुन प्रसङ्ग बीचबीचमा आए त्यही कुरा यहाँ युधिष्ठिर महाराजलाई भगवान कृष्णले सुनाउँदै हुनुहुन्छ। विजयस्य महात्म्यं सर्वं किल्बिषनाशनं विजयस्यश्च महात्म्यं सर्वकिल्बिषनाशनं पठनात् श्रवणात् तस्य वाजपेय फलं लभेत। यो विजया नाम गरेकी एकादशीको महात्म्य सर्वकिल्बिषम, सबै किसिमका दुःख कष्टहरू, पीर बाधाहरू, रोग कष्ट व्याधिहरू नाश गर्ने खालका छन्, यसमा संशय गर्नुपर्ने छैन। पठनात् श्रवणात् तस्य, पढ्नाले पनि सुन्नाले पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ भनिकन भगवान कृष्णले युधिष्ठिर महाराजलाई सुनाउनु भएको कथा, भगवान श्रीरामलाई बकदाल्व मुनिले सुनाउनु भएको कथा, ब्रह्माजीले नारदलाई सुनाउनु भएको कथा, त्यही कथा सुतजीले नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि महर्षिहरूलाई सुनाएको कथा, यस्तै स्कन्द पुराण अन्तर्गतको फाल्गुन कृष्ण विजया नाम गरेको एकादशीको व्रत महात्मा यहाँहरूलाई मैले आजको प्रातःकालीय शुभ मुहुर्तमा श्रवण गराउने काम गरेँ। यो सानो प्रयास हो अनि सानो सानो यो अनुहार पुस्तिकाबाट यहाँहरूले सुनिदिनु भएकोमा यहाँहरूलाई फेरि फेरि पनि यो मेरो हृदयदेखि नै यहाँहरूलाई धन्यवाद दिँदै नमन गर्दै आजको कथालाई विश्राम गर्दै उपनयतु मङ्गलम् सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। ॐ शान्ति शान्ति शान्ति।